सभामुख महोदय, फेरि पनि समयको लागि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी कर्णाली प्रदेश सरकारको विनियोजन विधेयक 2081-82 का सन्दर्भमा आज हामी दोस्रो दिन विशेष गरी तीनटा मन्त्रालयको विषयवस्तुमा छलफलको क्रममा हामी यहाँ जुटिरहेको स्थिति छ र यो सन्दर्भमा म विशेष गरी सामाजिक मन्त्रालयबाट अलिकति अगाडि बढ्ने अनुमति चाहन्छु, किनभने सामाजिक मन्त्रालय विशेष गरी कर्णाली प्रदेशको शिक्षाको एउटा चाहिँ माथाभर निकाय पनि हो। यतिखेर झन्डै हप्ता दिन भयो एसीको नतिजा प्रकाशन भएको छ। म त्यो नतिजा प्रकाशनको क्रममा उत्तीर्ण हुने सबै छात्र छात्रा भाइबहिनीहरूलाई यो सन्दर्भमा विशेष धन्यवाद, बधाई र उज्जवल भविष्यको कामना पनि व्यक्त गर्न चाहन्छु। र ग्रेड वृद्धि नन ग्रेडको रूपमा रहने सबै भाइबहिनीहरूले अविलम्ब प्री क्लासहरू सम्पन्न भइरहेको छ, छिटो छरितो क्लासमा एउटा चाहिँ इन्भल्भ भएर आफ्नो परीक्षाको तयारी गर्नका लागि पनि म निवेदन गर्न चाहन्छु। र अब विशेष गरी शिक्षा क्षेत्रको सन्दर्भमा हामी अलिकति सिरियस जति मात्रामा हुनुपर्छ, जति मात्रा हाम्रा छलफल बहस अलि मसिनो ढङ्गको एक्सर्साइज जुन ढङ्गले हुनुपर्छ म कम भएको मैले अनुभूति गरेको छु। किनभने आज कर्णाली प्रदेशभित्रको हाम्रा पालिकाहरूमा, हाम्रा सबै वडा तहका एउटा चाहिँ विद्यालयहरूमा जुन ढङ्गको एउटा स्थिति छ, अवस्था छ, अहिले पनि जर्जर र कहाली लाग्दैछ। आज त्यो सबै खालको परिदृश्यलाई बुझेर हामी विनियोजन एउटा चाहिँ कार्यक्रमहरू जसरी अगाडि बढाइरहेका छौँ, कतिको मेल खाएको छ कि छैन भन्ने कुरा गर्दै जाँदा एकपटक समीक्षा गर्ने हो भने अलि अन्तर धेरै पाउँछौँ हामी। प्रविधिले, विज्ञानले वास्तवमा धेरै फड्को मारिरहेको स्थिति छ। अन्य प्रदेशको एउटा चाहिँ विद्यालयको विद्यार्थीको स्तर, भौतिक पूर्वाधारको एउटा चाहिँ अवस्था र त्यहाँको एउटा चाहिँ अभिभावकको एक खालको सार्वजनिक विद्यालयप्रतिको एउटा चाहिँ सहानुभूति योगदान र हाम्रो एउटा चाहिँ प्रदेशको यी तत्त विषयको तुलना गर्ने हो भने हामी धेरै अन्तर पाउँछौँ। त्यसैले यो सन्दर्भमा यस्तो खालको विषयवस्तुलाई पनि हामी अलि सिरियस बन्नुपर्छ भन्ने कोणबाट म यो विशेष गरी शिक्षाका विषयबाट मैले चाहिँ सुरु गरेँ। पहिलो नम्बरमा त हाम्रो विद्यालयमा, हाम्रो विशेष गरी जिल्लामा, पालिकामा शिक्षासँग सम्बन्धित तत्त निकाय, माथवर निकाय बिचमा एउटा छलफल, बहस, प्लानिङ गर्ने वास्तवमा चाहिँ परिवेश पनि अहिले अलिकति हटेको छ कि। यति भन्दै गर्दा सबै पालिकाहरूले त्यस्तो गरेका छैनन् म भन्न चाहँदैन। कतिपय उदाहरणीय पालिका पनि हाम्रो होलान् 79वटा पालिकामा, तर अलिकति दूरदराजका गाउँ बस्तीका विद्यालय, गाउँ बस्तीका पालिका तहको जुन खालको जिम्मेवारी छ त्यो हेर्दै गर्दा अलिकति अन्तर छ भनेको अलि दयनीय अवस्था छ, सुधार गर्नुपर्ने पक्ष धेरै छ। त्यसैले यतातर्फको विषयवस्तुलाई पनि समेटेर हाम्रो जुन ढङ्गले एउटा चाहिँ विनियोजन अथवा चाहिँ एउटा चाहिँ कार्यक्रमहरू बजेट जसरी आउनु पर्थ्यो मैले अलिकति कम पाएको छु। त्यो विषयमा मैले यसरी जोडेको हो, किनभने आज सामान्यतया दैनिक रूपमा एउटा चाहिँ दैनिक पाठयोजना बनाउने, कार्ययोजना बनाउने, वार्षिक कार्ययोजना बनाउने, विद्यालयमा चाहिँ आवधिक योजना बनाउने, शैक्षिक रणनीति बनाउने जस्ता क्रियाकलापहरू अहिले हराइरहेको स्थिति छ। शिक्षा र स्वास्थ्य भन्दा बित्तिकै प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने एउटा चाहिँ विषयवस्तु हो। जबसम्म प्रतिस्पर्धा हुँदैन तबसम्म त्यसको एउटा चाहिँ निखार आउँदैन, तबसम्म त्यो एउटा चाहिँ उच्च श्रेणीमा पुग्न सकिँदैन। तर आज प्रतिस्पर्धा गर्ने ढङ्गको एउटा चाहिँ हाम्रा कतिपय विधि अवलम्बन गर्ने कुरामा हामी पछि परिरहेको स्थिति छ। म यो शिक्षा क्षेत्रका विषयमा अलिकति यति कुरा भूमिकाको रूपमा मैले चाहिँ यहाँहरूको बिचमा राखेँ। र अब स्थानीय तह विशेष गरी हाम्रो संविधानले बढी मात्रामा चाहिँ माध्यमिक तहको एउटा शिक्षामा स्थानीय तहलाई बढी जिम्मेवार बनाएको छ। आज स्थानीय तहहरूले त्यो शिक्षा क्षेत्रलाई कतातिर ड्राइभ गर्ने भन्ने विषयमा त्यताबाट पनि खास एउटा प्लानिङ, जुन ढङ्गको एउटा चाहिँ बजेटिङ, जुन ढङ्गको प्राथमिकरण जसरी एउटा चाहिँ कार्यक्रम दिनुपर्ने हो त्यो अपुग भइरहेको मैले महसुस गरेको छु। र त्यो सँगसँगै एउटा चाहिँ मध्यम स्तरमा हामी कर्णाली प्रदेश छौँ, हामीले पनि यसलाई चाहिँ अलिकति प्रायोरिटी दिनुपर्छ भन्ने मान्यतामा राख्छौँ। किनभने भाषा, संस्कृति, हाम्रो एउटा चाहिँ भूगोल, त्यहाँको एउटा चाहिँ धार्मिक, त्यहाँको एउटा चाहिँ पर्यटकीय के खालको परिदृश्यलाई वास्तवमा हामीले अवलम्बन गरेर स्थानीय पाठ्यक्रम तयारी गर्ने हो। मलाई लाग्छ अधिकांश कर्णाली प्रदेशका स्थानीय तहमा हाम्रो स्थानीय पाठ्यक्रम तयारी नभइरहेको एउटा चाहिँ स्थिति छ। त्यसैले यतातिर अलिकति घचघच्याउने ढङ्गको एउटा चाहिँ कार्यक्रमहरू हामीले जोड्ने हो कि, म यहाँहरूको बिचमा यति कुरा राखेँ। त्यस्तै गरी स्वास्थ्यका सन्दर्भमा त अब खास हामीले हिजो पनि राख्यौँ, आज पनि कुरा राख्दैछौँ। एउटा विभागीय मन्त्रालयको केही जिज्ञासा राखौँ भन्ने सन्दर्भमा हामी जसरी आएका छौँ, मैले त स्वास्थ्यको सन्दर्भमा विशेष गरी अस्पतालको स्तर वृद्धिका सन्दर्भमा अहिले हरायो, थोरै भए पनि कमसेकम यसलाई चाहिँ निरन्तरता दिनुपर्थ्यो। आज जिल्लामा केही एउटा चाहिँ उपकरणको व्यवस्था भएको, भौतिक पूर्वाधार भएको एउटा चाहिँ हस्पिटलहरूको बारेमा प्रदेश सरकारले के बोल्ने हो त? यहाँ त्यो बोलिरहेको स्थिति छैन। सामान्यतया चाहिँ मर्मत, सोमबार अथवा चाहिँ त्यो केही घेरबार यताउता केही एउटा चाहिँ सानातिना कार्यक्रमले खासै क्वालिटी दिने कुरामा जति हामी एउटा चाहिँ दक्ष जनशक्तिको एउटा चाहिँ व्यवस्थापन, त्यसको ओएनएमको एउटा चाहिँ प्रक्रिया र साँच्चीकै सबै खालको एउटा वस्तुनिष्ठ जाने कुरामा यहाँ अपुग भएको छ। म यतातर्फ पनि ध्यान केन्द्रित गर्छु सम्बन्धित विभागीय मन्त्रीज्यूलाई। अब अलिकति यो बजेटको विषयमा अब हिजो मैले अलिअलि मसिना मसिना कुरा तुलनात्मक हिसाबले पनि राखेँ, आज म अलिकति नीतिगत कुरा मैले जोडिदिएको हो। म यो धेरै मसिना कुरा राख्नुपर्छ भन्ने मान्यता म आज राख्दैन, किन हामीले हिजो जसरी राख्यौँ, आज मन्त्रीज्यूले जसरी एउटा चाहिँ त्यसको जवाब दिनुभएको छ, हामी यहीँ छौँ, मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ, हामीले के खालको जिज्ञासा राख्यौँ, उहाँले कसरी दिनुभयो, त्यो हामी सबैले एउटा चाहिँ आत्मसमीक्षा र मूल्याङ्कन गरिरहेको विषय छ। आउने उत्तर यही ढङ्गकै हो। सामाजिक विकास मन्त्रालयको मन्त्रीज्यूलाई म विशेष धन्यवाद कसरी दिन्छु भने उहाँले अलिकति तपाईँहरू सल्लाह गर्नुहोस् त भन्नुभएको थियो। मैले मेरो निर्वाचनको विषयमा कसलाई सल्लाह गर्न जाने हो त? मैले त्यहाँ पनि भेटघाटमा भनेको थिएँ, तर चाहिँ जाने नजाने भेटघाटमा गएँ, अलिकति यसो अनुरोध गरेको थिएँ। अब 30 लाख गएको छ, त्यसैबाट चित्त बुझाउनु होला त उहाँले भनिसक्नु भएको थियो, उहाँको दोष थिएन, तर पनि अलिअलि एक दुईवटा केही समेट्न सकिन्छ कोसिस गर्नु होला भनेको थिएँ। यसो हेर्दै गर्दा त्यो चाहिँ मन्त्रालयमा सचिवहरू योजना फाँटका कर्मचारीले टाइप गर्दा मुगुको निर्वाचन क्षेत्र ठ्याक्कै खाली भएछ। अनि उहाँहरूले मलाई फोन गरेर ओहो हजुर यो त अलि अन्याय भयो, एक दुईवटा प्रस्ताव भन्नु पर्यो हजुर मुगु खाली भयो त अरूको निर्वाचन क्षेत्र भनेपछि मैले दुईवटा विद्यालयको प्रस्ताव गरेर आज त्यो दुईवटामा एउटा चाहिँ निर्माणतर्फ, एउटा चाहिँ मर्मतर्फ दुईवटा आएको छ। त्यसका लागि सामाजिक विकास मन्त्रीज्यूलाई मैले विशेष धन्यवाद दिन खोजेँ। यसरी हो, यो ढङ्गले हामी वास्तवमा चाहिँ नीति अवलम्बन गर्ने एउटा चाहिँ ठाउँमा छौँ। त्यसका आधारले हामी एउटा चाहिँ बजेटिङ गरिरहेछौँ। हामी के को एउटा चाहिँ परिकल्पना, के को समृद्धि, काहीँ न काहीँ हिजो पनि मैले एकदम छुच्चो रूपले भनेको छु, सन्तुलित रूपमा उस्तै उस्तै प्रकृतिको जिल्ला, उस्तै उस्तै सम्भावना भएको, उस्तै उस्तै समस्या भएको जिल्लामा त काहीँ न काहीँ मिल्नुपर्छ नि त। वहीँ नजिक अलिकति अन्तर भइहाल्ने, वहीँ नजिक अलिकति विभेद भइहाल्ने, यस्तो ढङ्गले हामी जान हुँदैन। यदि भोलि त्यो ठाउँमा हामी भए पनि, हिजो भए पनि यति धेरै एउटा चाहिँ अन्तर राख्ने ढङ्गले काम गर्ने प्रयत्न गरिनु हुँदैन भन्ने ढङ्गले म आम रूपमा सबैको ध्यान केन्द्रित गराउन चाहन्छु। र अब अलिकति यो आर्थिक मामिला तथा योजना मन्त्रालयका सन्दर्भमा म यतातिर भन्दैन। मैले अस्ति विशेष गरी यो असाढको 4 गते हामीले वार्षिक बजेट, अनुमानित बजेटका सन्दर्भमा राख्दा पनि मैले धेरै कुरा राखिसकेका छौँ। फेरि त्यो विषयमा त्यता जाँदैन म, मात्रै यति मात्रै के भन्छु भने यो विशेष गरी प्लानिङ प्रोसेसको सन्दर्भमा सबैभन्दा संवेदनशील एउटा चाहिँ मन्त्रालय हो। यसलाई विकसित, सिस्टमलाई विकसित गर्ने, सिस्टमलाई डेभलप गर्ने पनि त्यो विभागीय मन्त्रालय प्रमुखमा पर्छ, सबैको एउटा चाहिँ जिउघाँटमै पर्यो। सँगसँगै एकदम द्रुत गतिमा चाहिँ त्यो सबै कुराको एउटा चाहिँ सूचना प्रवाह गर्ने अथवा चाहिँ अख्तियारीका कुरादेखि लिएर सारा सबै एउटा चाहिँ सिस्टमलाई परिपाटी गर्ने एउटा चाहिँ मन्त्रालय भएको नै त्योसँग सम्बन्धित काम गर्नका लागि त्यही ढङ्गको सुस्पष्टता, पारदर्शी, जवाबदेही मान्छेहरू फाँडमा बसेको हुनुपर्छ, न कि त्यति एउटा चाहिँ जिम्मेवारी निकायको एउटा चाहिँ फाँडमा बसेका साथीहरू अलिकति दायाँ बायाँ लप्पन छप्पन हुने स्थिति भयो भने अलिक गुनासो पनि आउँछ। म यति कुरा राख्छु। यति भनेपछि मन्त्रीज्यूले बुझिसक्नु भएको छ, म यतातिर अरू कुरा जाँदैन। र अरू विशेष गरी यो हामीले सहरी विकास तथा भौतिक पूर्वाधार विकास मन्त्रालयको सन्दर्भमा जति कुरा उठेको छ, अब यो धेरै हामीले बुझेका छौँ। यो के रहेछ भने भारी अलिकति तौलालो बोकेर भारी बोक्दै पन्छाउने खालको मन्त्रालय भएनले यतातिर खासै त्यति गुनासो छैन। म यति मात्र निवेदन गर्न चाहन्छु, कर्णाली करिडोर, भेरी करिडोरमा सङ्घीय सरकारले पनि अलिकति बजेटिङ गर्ने, प्रदेशले पनि बजेटिङ गर्ने, तर कर्णालीको राजमार्गको विषयमा कर्णाली प्रदेश सरकारको धारणा के हो त? म यसको जवाब चाहन्छु। हाम्रो मातहतमा पर्दैन, हामीले थाहा छ, तर क्रिटिकल समयमा, संवेदनशील ठाउँमा, जोखिमपूर्ण ठाउँमा अलिकति भए पनि यहाँ चाहिँ थोरै एउटा बजेटिङ गरिदिनु पर्थ्यो। मैले गत वर्ष संशोधनमा हालेको थिएँ कर्णाली राजमार्गका विषयमा।
अहिले पनि म बार बार योभन्दा अगाडि पनि बोलिरहेको एउटा चाहिँ स्थिति छ। त्यसैले यतातिर चाहिँ मन्त्रीज्यूको धारणा के छ? अब PLMBIS चाहिँ इन्ट्री भइरहेका कतिपय झोलुङ्गे पुललाई चाहिँ सडकहरू पनि हटाएर वास्तवमा चाहिँ काम गरिएको स्थिति छ। त्यो खास कुन परिदृश्यबाट चाहिँ यतातिर काम गरिएको हो? त्यसैले यो स्रोत सुनिश्चितता भएको म एउटा भन्छु, मोगु जिल्लाको छायाना धारा नगरपालिकाको बालै पिना बालै सडक स्रोत सुनिश्चितता भएको तलबाट त्यसरी एउटा चाहिँ प्रक्रियामा आएको, तर त्यो अहिले काटिएको छ।
सकौँ मान्य सदस्य।
यो कहाँबाट चाहिँ व्यवस्थापन गर्ने यसको विषयमा मैले यति कुरा राखेँ। अरू समग्रमा विशेष गरी हामी दुई पक्ष, एकातिर चाहिँ जनप्रतिनिधि र हाम्रो सचिवालय, अर्कोतिर कर्मचारी र चाहिँ अब तल स्थानीय तहको कार्यालय, यो बिचमा जहिले पनि एक खालको दोहोरी एकले अर्कालाई एकले अर्कालाई भनिरहने भन्दा पनि नि हामी वास्तवमा चाहिँ आन्तरिक नियन्त्रणको एउटा चाहिँ सिस्टम प्रक्रियामा गयौँ भने एक अर्कामा स्वतः नियन्त्रण हुने एउटा चाहिँ परिपाटीको एउटा चाहिँ विकास गऱ्यौँ भने त्यसपछि गएर संस्थाको आर्थिक प्रणालीमा राम्रो एउटा चाहिँ हुने एउटा चाहिँ प्रयत्न गर्न सबै प्रतिबद्ध भयौँ भने वास्तवमा चाहिँ काहीँ न काहीँ यो बजेट र एउटा चाहिँ कार्यक्रमहरू व्यवस्थित हुन्छ भन्ने लाग्छ। मूलतः चाहिँ बजेट छनौटको कुरा र बजेटलाई कार्यान्वयन गर्ने कुराहरूको विषयमा बढी जोड गर्नुपर्छ भन्ने मान्यता राख्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।
सकौँ मान्य सदस्य।
धन्यवाद।